अनि के हो त नि कालो चस्मा ढल। मलाई त ए सुभाषको नामै बिर्सिरहेको क्या मलाई। सबैजना यसरी जाँदैछौँ।
कलेजै बङ्क गर्दैछु।
है साइकल पनि देखिरहेको थिएँ कि हेर्नु पर्ने
नाच्ने मान्छेको हात छुट्टै हुने नि।
उता भनेको आज सस्तो परेछ कि फेरि भेट्ने भुत चढ्यो है, दुवै बबालै भयो है। हामी चाहिँ निस्केको अब। हाई हेलो नमस्ते and welcome back to another vlog. आजबाट चाहिँ मेरो एक्जाम सुरु भइसकेको छ र म चाहिँ जाँदैछु। मेरो इन्टरभ्यू पनि आइसक्यो। मेरो साथीहरू चाहिँ अब एकैचोटि हामी कलेजमा गएर भेट्नेछौँ, किनभने अघि फुलमा पनि इन्टरभ्यूमै गइसकेको छ अनि म पनि इन्टरभ्यूमै जान लागेको छु। यता आइसकेको छ मेरो इन्टरभ्यू। यस्तो छ काठमाडौँको हालत त यस्तै धुलै धुलो छ, धुलै धुलो छ। यता चाहिँ सफा भएर यता चाहिँ आफूले जहाँ चाहिँ धुलो नै रहेछ। हजुर
होइन, हाम्रो कलेज होइन यो त।
यो म पढेको कलेज होइन नि।
होइन, कलेज त त्यहाँ त यही होइन र एक्जाम दिनु
हजुर अँ के अरे यो ग्रिन फिल्डै हो।
यो बाखलमा छ नि बाखल।
हजुर बाखलमा छ।
झन् नजिक।
ए अँ एउटा साथी चाहिँ गाडीमा गएको रहेछ अनि उता गएर पर्खियो नि कि। यस्तो घाम चर्केको छ कि यहाँ अघि बिहान हावा चलिरहेको थियो, अहिले चाहिँ खासै चलेको छैन।
अनि के खोला खोला जाने भने?
हजुर
खोला खोला जाने भने?
तपाईँको खुसी जताबाट लग्यो नि। अनि यस्तो घाम चर्केको छ होइन, फेरि पुरा यसको बेरेनाभित्र धुलै धुलो छ होइन। अनि हाम्रो उहाँ दाइ चाहिँ इन्टरभ्यूको दाइ चाहिँ मिक्सवाला हुनुहुँदो रहेछ है। मम्मी गुरुङ अनि बाबा तामाङ हुनुहुँदो रहेछ। उता हाम्रै गोर्खाको हुनुहुँदो रहेछ है। म नि गोर्खाको, उहाँ दाइ नि गोर्खाको हुनुहुँदो रहेछ। उहाँ चाहिँ गोर्खा सिरनचोकको हुनुहुँदो रहेछ, तर अहिले पालुङटारमा बस्नुहुन्छ अरे। हाम्रो चाहिँ माथि नै परिहाल्यो। हामी यति बेला ठ्याक्कै स्वयम्भूको मुनि आइपुगेको छ है। यता भवनको पूर्वपट्टि ठ्याक्कै यता स्वयम्भू आइपुग्यो ठ्याक्कै हामी। आमा कस्तो राम्रो भएर रहेछ त स्वयम्भू त। अब आउनुपर्छ एक दिन। अब साथीहरू मान्यो भने भरे एक्जाम दिएर फर्क्यो भने एकछिन सरर स्वयम्भू घुमेर फर्किन्छु। कस्तो राम्रो अनि सफा भएको रहेछ है स्वयम्भू चाहिँ। धेरै भएको थियो म आएको बेलामा त। ए म चाहिँ ठ्याक्कै यहाँ चोकमा आइपुग्यो। अनि मेरो साथी फुलमु चाहिँ आउँदैछ है। म उसको वेटमा बसिरहेको छु। यहाँ चाहिँ दुईवटा बिल्डिङ छ क्या कलेजको। अनि न यो बिल्डिङमा पऱ्यो न उता पारीको बिल्डिङमा पऱ्यो, कन्फ्युज भयो। ऊ चाहिँ आउँदैछ, म चाहिँ यहाँ पर्खेर बसिरहेको छु। अब हामी गएर हेर्छु कुन कुन बिल्डिङमा परेछ, अनि त्यसपछि चाहिँ त्यो अनुसारको चाहिँ सिफ्ट हुन्छ। त्यो अनुसार उता परेछ भने उता जान्छौँ, अब यहाँ परेछ भने यतै बस्छु। यो चोकमा बसेर यहाँ कति टाइम भइसक्यो, यस्तो घामले पोलिरहेको। मेरो साथी अहिलेसम्म आइपुगेको छैन। हेलो आउँदै रहेछ फेरि नि उताबाट आउँदैछ, कालो चस्मा टलक्क ढल्केर। अब यस्तो घामले पोलिरहेको बाफ्रे। भ्लग अनि के हो त नि कालो चस्मा ढल्केर आइरहेको त।
कालो यो कलर चेन्ज हुन्छ कि त्यो
यहाँ म त यस्तरी आएको कि अब यो खोल्छु किनभने यस्तो घामले पोलिरहेको थियो कि, अनि त्यही भएर चाहिँ
गर्मी छ। तिमीहरू सबै उतातिर गइरहेछ, मैले त्यहाँनिर हेरेको त हाम्रो कलेजको नामै
यो ब्यागमा हाल्दैन मेरो यो उता रहेछ हाम्रो कलेजको,
नामै देखेन नि।
यतै होला। हामी चाहिँ भेट्यौँ है। ऊ पनि इन्ड्राइभमा आएको, म पनि इन्ड्राइभमा आएको। अब फर्किने बेला चाहिँ गाडीमा जान्छौँ, अनि त्यसपछि भन्छ
एक्जाम कस्तो हुने हो भने मैले
स्वयम्भू कसरी जाने, कस्तो सफा भएर आज त, कस्तो दामी भएर सफा भएर चाहिँ।
हो र
अब थाहा एक्जाम कस्तो हुन्छ त्यो चाहिँ पर्छ त्यही टर्छ। हामी चाहिँ भेटिहालौँ। कस्तो ठुलो भएको अरे मेरो यो ड्रेस त। अरू
मलाई त्यस्तै भएर यो सर्ट कस्तो भएर स्वेटर लगाएर आएको भने
मेरो त यहाँ प्यान्ट लाउने लायक पनि भएन नि, यस्तो डेन्जर ठुलो भएर क्या।
कसरी कसरी दुब्लायो भनेर म छक्क परिरहेको छु।
म मात्रै दुब्ला भने तिमी पनि दुब्लाएछ। ठुलो भएर यहाँ लाउनै मिलेको छैन। अरूको त के झन् सानो हुन्छ कि भने चिन्ता हुन्छ नि त, अर्को रिस लाग्यो। मेरो त झन् ठुलो भएर यस्तो लाउनै नमिल्ने भएको कि। हामी चाहिँ यहाँ कलेजमा आइपुग्यो है, ठ्याक्कै कलेजमा आइपुग्यो। अनि यहाँ अब हेर्दैछौँ कलेज, हाम्रो कलेज पऱ्यो परेन, कुन कति नम्बरमा पऱ्यो, कसो के छ हाम्रो कलेजको नाम। अनि यता हेर्दै छ है यहाँ यसरी।
त रहेछ होइन। त्यहाँ फर्काउठाएको
म यहाँ भिडियो खिच्दै थिएँ नि, आइपुगेँ। सुनिता पनि। के अरे तिम्रो नाम सुनिता नै हो नि? के अरे तिम्रो नाम?
सुन्दा बिन्ता हो कि
विनिता। अँ के तिम्रो फेसबुकमा अर्को छ अनि रियल अर्को छ, त्यसपछि कन्फ्युज हुने। यहाँ हेर्दैछ है स्कुल यहाँ चाहिँ त्यो रुम नम्बर 304 मा परेछ है पसलको। स्टुडेन्टहरू आउँदै रहेछ है यहाँ, प्रायः आउट ड्रेसमै आइरहेको रहेछ। हामी चाहिँ पुरा कलेज ड्रेसमै फेरि क्या स्टुडेन्ट पारा आइरहेको छ। उता यहाँ चाहिँ दुईवटा कलेज भएको कारणले गर्दा उता र यता जता पनि पढ्न सक्दो रहेछ क्या सेन्टर। अनि त्यही भएर कोही उता कोही यता भइरहेको छ। हामी पनि कन्फ्युज नै भयो। यस्तो छ एक्जामको माहौल, यस्तो है, यस्तो पुरा। तर पोहोरहरू यसपालि अलिकति कमै छ, आउँदैछ आउन त भर्खर त कति भने 12:20 भइरहेको छ नि त, अनि त्यही भएर आउँदैछ है। कलेज चाहिँ यही हो। हामी चाहिँ ब्लक नम्बर एमा परेको छ है। अब ए कता छ खोजेर जानुपर्ने हुन्छ। आजको एक्जाम कस्तो हुने हो, कस्तो डर लागिरहेछ, किनभने के पढेको छैन नि त। हामीले कतिको पढ्छौँ रे फुर्मो, कतिको पढ्छौँ हामीले? हामीले कतिको पढेको हुन्छ? हामीले यति पढेको हुन्छ है। उसले हो धेरै पढेको, उता छ ऊ। यहाँ छ विदेशी कुइरेहरू यहाँ आएर बसिसकेछ हेर्न। सजिन, प्रेम, अनि ऊ त्यो उसको नाम के अरे होइन के, त्यो प्रेमको उतापट्टिको नामै आएन। यहाँ रहेछ। हेलो सजिन, के छ, कस्तो कतिको पढे? मलाई त ए सुभाषको नामै बिर्सिरहेको क्या मलाई। प्रेमको उतापट्टिको नाम के हो के हो जस्तो भइरहेछ क्या है। के छ गाइस? हेलो दिपा। यो चाहिँ सबै मेरो क्लासमेटहरू है। हामीहरू चाहिँ सबैजना भेट भएको अवस्था। हामीहरू चाहिँ त्यो लामो समयमा भेटेर सबैजना पुरा छलफल अनि गफ चलिरहेको छ है। यता सबैजना पुरा गफ चलिरह है। हामी पनि एक वर्ष जस्तो भयो होला है नभेटेको के, कोही आउने कोही नआउने के कलेज।
के हो र तिमीसँग
अनि त्यही भएर आज चाहिँ एक्जामको बेला सबैजना भेट्यो नि त।
म त लिएर छु है, म त ढाँट्न
अनि एक्जामको छलफल गर्ने भन्दा अरू अरूको छलफल भइरहेको क्या यहाँ पुरा यस्तो लाज लागेन अरे।
मलाई चाहिँ नबनाऊ है।
सन्चो बिसन्चोको कुरा चलिरहेको कि यहाँ। एक्जाम बबाल गरेर निस्केको छु है। अब यहाँ हलबाट खतरै एक्जाम यहाँ यस्तो बबाल भएको छ, बबाल है। सबैजना यस्तो निस्किरहेको। आमामा यति धेरै हल्ला यहाँ भएर यहाँबाट है यसरी
यहाँ हेर्नु न, यहाँ
यहाँबाट यति धेरै सबैजना एक्जाम दिएर हलबाट बाहिर निस्केको अवस्था है। यो चाहिँ ग्रिनफिल्ड स्कुलमा यति बेला हामी सबैजना यस्तो रहेछ। ओ my God, के साह्रो हल्ला हो गाइस। सबैजना यहाँ एक्जाम कसैको राम्रो भयो कसैको राम्रो भएन भनेर गुनगुन चलिरहेको छ। हामी चाहिँ निस्केको अब हल कलेजबाट निस्केर सरर अब गाडी चढेछ, घर गइन्छ है। अनि अर्को एक्जामको लागि प्रिपेयर गरिन्छ। यस्तो छ है, कति धेरै छ क्या स्टुडेन्टहरू। यस्तो स्ट्रिक्ट गरेको थियो नि त आज। अनि त्यही भएर उही एक्जाम के भयो होला हाम्रो एक्जाम? मेरो एक्जाम चाहिँ बबालै भयो है। जे होला होला, जे पर्ला त्यही टर्ला होइन। अब रिजल्ट आएपछि थाहा हुन्छ पास या फेल। I hope pass चाहिँ भयो होला है। मलाई त्यो फिल चाहिँ भइरहेको छ, किनभने लेखेको छु न मजाले, सबै कापी भरेको छु, सबै क्वेसन छर्छु। अब रिजल्टले बताउँछ बाँकी कुरा। यिनीहरू पुरा पछाडि पछाडि छ।
बोल्न पनि लागेको छैन।
ए जे पर्ला त्यही टर्ला हो के। ए अब विदेश जाने भए पो है मेरो यस्तो हो कि नेपाल बस्ने हो, फेल भयो ब्याग किन्दै बसिन्छ। हेर्नुहोस् है त काठमाडौँको अवस्था यस्तो छ, धुलै कुतु तुतु तुतु है जताततै आँखै नहेरिकन चलाउँछ। फेरि यो ड्राइभरहरूले नि पनि कि मारिन्छ कि मरिन्छ भन्ने जस्तै चलाउँछ कि, यस्तो छ है। हामी पनि फेरि कम चाहिँ छैन नि है, जे होला होला भनेर रोड क्रस गरिन्छ। त्यही गाडीमा जानु पर्ला जस्तो छ। यसमै जाउँ है। हामीहरू चाहिँ यहाँ गाडीमा बसिसक्यो है। सबैभन्दा लास्ट सिटमा यता खुसबु अनि यता विनिता। उसको चाहिँ कस्तो नाम झुकिन्छ क्या मलाई त, उसको के भन्छ अरे तिम्रो अर्को नाम? एन्जिला भन्नु होइन, अर्कै भन्थेँ क्या मैले, तर मेरो दिमागमा अर्को नाम आएर। जाँदा जाँदै पुरा फिल्म हेर्ने भूत चढ्यो है दुवैजना। यहाँ फिल्मको टिकट काट्दैछ है। आज चाहिँ हामीले उनको स्वेटर हेर्न लागेको है पुरा कलेज ड्रेसमा फर्स्ट टाइमै। त्यसरी अहिलेसम्म त्यस्तो हेरेको त थिएन, तर आज चाहिँ फर्स्ट टाइम हेर्दैछौँ हामीहरू। टक्क लाएर टिकट काट्दैछ है साथीहरूले चाहिँ। हामीले चाहिँ अब टिकट लिएर जाँदैछौँ हलमा फर्स्ट टाइम है। म चाहिँ फर्स्ट टाइम है आज कलेज ड्रेसमा फिल्म हेर्न आएको कि।
म फर्स्ट टाइममा
कताबाट भूत चढ्यो, त्यो चढ्यो चढ्यो कि हामीले अघि हामीले त्यो सोचेको थिएन, प्लान पनि गरेको थिएन।
कस्तो एक्कासी है, कस्तो
यहाँ आएर ट्याक्कै उनको स्वेटर हेर्नु पऱ्यो भन्ने ठ्याक्कै दिमागमा आयो मेरो। उसले पनि ल त जाउँ भन्यो, अनि ठ्याक्कै हेरिहाल्यो, जाउँ भनेर हामी चाहिँ आइहाल्यो है।
हेर्नु मन थियो भने ल जाउँ।
कस्तो त्यो नसोचेको प्लानिङ बनिगयो कि। यस्तो यस्तो प्लानिङहरू चाहिँ सक्सेस हुँदो रहेछ। अब हुन्छ नि, वर्षौँदेखि बनाएको प्लानिङ चाहिँ कहिले सक्सेस नहुँदो रहेछ। हामी चाहिँ सोचेको थिएन।
तिम्रो मैले एकचोटि प्लान बनाएको थिएँ नि के तिम्रो के गुरुङ मुभी आउँदैछ हेरौँ ल भनेर प्लान बनाएको थिएँ नि। म कहाँ जानु परेर त्यतिखेर सँगै नभएको थिएँ क्या,
ए हो, त्यस्तो हुँदो रहेछ है। बिना प्लानिङमा हिँड्नुपर्छ, यसरी सक्सेस हुँदो रहेछ।
एक सेकेन्डमै प्लान बन्यो कि कस्तो छक्क परिरहेको छ म चाहिँ।
हामी घर जाँदैछौँ, ठ्याक्कै यहाँ चोकमा आइपुग्यो, गङ्गापुर चोकमा। अनि त्यसपछि अब उनको स्वेटरको फिल्मको ठ्याक्कै दिमागमा आयो क्या मेरो, अनि त्यो चाहिँ हेर्न मन थियो भने उसले पनि अँ त्यो फिल्म चाहिँ हेर्न मन छ मलाई, ल जाउँ न त भने दुईजना टक्क आयो। टिकट पनि ठक्क रहेछ। त्यो माथि फेरि आज सस्तो परेछ कि,
त्यही भएर लक पनि
कस्तो लकले साथ दिएको। अरू बेला त एकजनाकै त्यस्तै 350 75 यति होइन, त्यस्तो त्यस्तो पर्थ्यो। आज ठ्याक्कै दुईजनाको जम्मा 350 मात्रै होइन,
नर्मली के अरे एउटा टिकट त 350मा हेरेर हुने
350 375 हुन्थ्यो। अनि आज चाहिँ हामी कस्तो लक पऱ्यो के, लकी के, दुईजनाको जम्मा 350 रहेछ। अनि ठ्याक्कै कस्तो भने मङ्गलबार र बुधबार छुट रहेछ। आज चाहिँ बुधबार हो है, ए आज मङ्गलबार रहेछ है।
मङ्गलबार।
त्यही भएर तपाईँहरू नि अब छुटमा हेर्न चाहनुहुन्छ भने मङ्गलबार र बुधबार आउनु होला, एकदम सस्तो रहेछ है। मैले त एकजनाको 350 होला भनेर सोचेको थिएँ क्या।
म त्यही त, अनि म दुईटाको 350 भनेर अलिकति सोधेको थिएँ नि, अनि आज छुट हुन्छ भनेर भनेर
अब हामी खाजा खाएर एकैचोटि माथि जान्छौँ। खाजा खाइसकेर अब माथि जाँदैछौँ फिल्म हलतिर। ए यहाँ पो रहेछ, मलाई तल होला। यता म्याडमले दिनुभएको छ है। अनि फेरि हो फोटो खिच्ने हो कि
सुरु भइसक्यो जाउँ।
ए फिल्म सुरु भइसक्यो, यहाँबाट रहेछ। फिल्म सुरु भइसकेछ। ल हामी यता फिल्म हेर्न आएको, दाइहरू पनि ठ्याक्कै भेट भयो है।
ठ्याक्कै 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 ठ्याक्कै।
यसरी छ ठ्याक्कै। ल आफ्टर लङ टाइम यस्तरी आइपुग्यो हामीहरू होइन।
कलेजै बङ्क गरिदिएको।
एक्जाम दिएर ठ्याक्कै यहाँ चोकमा आएको, अनि उनको ठ्याक्कै सुरज दाइको पनि देखिरहेको थिएँ कि हेर्नु पर्ने भने चाहिँ सोचिरहेको थियो, त्यो टाइमै भएको थिएन। लु जाउँ भनेर दुईजना ठ्याक्कै प्लानिङ भएर आइदिइहाल्यो कि। अब यता आइदिएँ।
फिल्म सकेपछि डिस्कस गर्नुपर्छ।
यो पनि हाम्रै परिवार जस्तो त हो नि। राख, यसरी राख, बिचमा राख।
फिल्म हेरेर ब्रेक टाइम भएर अब वासरुमतिर जानु लाग्यो। अनि यता यसो पपकर्न पनि लिन आएको। माथि बसेको कस्तो जाडो जाडो भइसक्यो टक्कै। हामी चाहिँ यहाँ अब पपकर्नहरू किन आएको है, पपकर्न कोक। आज कस्तो घाँटी दुखी दुखी भइरह, तैपनि कस्तो खानु मन लागिरह के, सायद यो अब त्यो लक्षण होला के बिरामी हुनको लागि। अनि उसलाई पनि फेरि घाँटी दुखी दुखी जस्तो भइरह अरे, तर पनि कस्तो कोक खानु मन लागिरह। रेडी भइसक्यो हाम्रो होइन, उता उताबाट उता उता। अनि कस्तो घाँटी दुख्न लागिरह के, अनि उसलाई पनि घाँटी दुखिरह अरे के उसलाई पनि, तैपनि हामीलाई कस्तो त्यो होइन पुरा कोक खानु मन लाग्यो। अब बिरामी भयो भने छैन। सो हामी चाहिँ मुभी हेरेर ए हो मुभी सकेर अनि हामी चाहिँ घरतिर जाँदैछौँ है।
2 घन्टा 2 घन्टा।
सो गाइस आजको भ्लग यति नै हो। See you next vlog, bye bye.